भन्ने बेला चाहिँ
यति कुरा ख्याल गर्नुहोस् मिडियाकर्मी साथीहरू, म के भन्छु भने तर कति भोटले अन्तरले हारियो खगबु चञ्चलले।
भोट चाहिँ सबैलाई गर्नु होला, गर्दाखेरि मेरो बढी आउँछ भनेर। आज कस्तो लाग्यो?
आज बढी आएन छ, त्यही भएर
यहाँसम्म आउनु नि जित हो के, जित हो के, तर धाँधली हो।
कमेडी च्याम्पियन मुर्दाबाद, कमेडी च्याम्पियन मुर्दाबाद।
तपाईँकै समर्थकले यहाँ विरोध गरिरहनु भएको छ।
जस्तो कि खबु तपाईँले एउटा भन्नुहुन्थ्यो नि, भोट चाहिँ सबैलाई गर्नु होला, गर्दाखेरि मेरो बढी आउँछ भनेर। आज कस्तो लाग्यो?
आज बढी आएन छ, त्यही भएर अब कम आयो, त्यसमा अब के फरक पर्दैन। त्यो प्रतिस्पर्धा
चित्त बुझ्दो छ कि छैन तपाईँलाई?
अब चित्त बुझ्दा जस हाम्रो अलिकति चाहना, हाम्रो कति कसको कति भोट लिएर कति आयो, first runner up second runner up भन्ने पनि हुन्थ्यो होइन, त्यो पनि केही पनि हामी
भोट देखाइयो कि देखाइयो? जस्तो कि तपाईँले जित्नुपर्छ भनेर त्यहाँ चिच्याइ पनि रहेछन् के भन्नुहुन्छ उहाँलाई?
कति भोटको अन्तरले हारेको त्यो पनि चाहिन्छ, देखाउनु
भोट देखाउनु पर्छ।
हाम्रो विजेता, हाम्रो विजेता, हाम्रो विजेता, सबैको विजेता, सिङ्गो नेपालको विजेता
भन्ने बेला अर्ग्यानिक
यहाँसम्म आउनु नि जित हो के, जित हो के, तर धाँधली हो, धाँधली हो, हामी मान्नेवाला छैनौँ।
ल ठिक छ, ठिक छ,
हाम्रो तर्फबाट गरिरहनेछौँ के।
ल ठिक छ, ठिक छ, ठिक छ, जाउँ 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 जाउँ।
आन्दोलन हाम्रो जारी छ, आन्दोलन हाम्रो।
यही हो कि हामीले भन्ने अरू केही छैन। हामीले हार जित त्यो पनि प्रतिस्पर्धीमा एउटा हार्छ एउटा जित्छ, त्यो सबैलाई थाहा भएको कुरा। तर भोटिङ भोट सुनाइ किन भएन?
किन गरिएन?
भोट सुनाइ हुन पर्ने
त्यसको फरक के हुन पर्थ्यो र टाइम टेबल पनि त्यसलाई चाहिँ अलिकति भएन। सिस्टममा बस्दाखेरि
एकदमै यो साथ, यो माया सधैँ
होइन, भोट त यति अन्तर छ भनेर हेर्न त पाइयो नि।
यो यसले गर्दाखेरि अब हाम्रो खासै असर गर्दैन गर्न त, अब यो जित्नै पर्छ भन्ने छैन, अब एउटा खेलको नियम हो
होइन। जित्नुपर्छ भन्ने होइन, हाम्रो अलि यहाँ गलत भइरहेको छ, यो उहाँको पारदर्शी भएन।
पारदर्शी भएन,
उसलाई नबोलाउनुहोस्, तपाईँहरूले उसलाई मात्रै भ्यू कमाउनको लागि नबोलाउनुहोस्, सत्य तथ्य के हो त्यो पनि बुझिदिनुहोस्। भन्ने बेला चाहिँ
यति कुरा ख्याल गर्नुहोस् मिडियाकर्मी साथीहरू, म के भन्छु भने तर कति भोटले अन्तरले हारियो खगबु चञ्चलले, त्यो तपाईँहरूले खोजी गरिदिनु। सच्चा सच्चा मिडियाकर्मी सत्य सत्य कुरालाई बाहिर लिन चाहनुहुन्छ भने सक्नुहुन्छ भने।
हाम्रो कुरा के हो भने
किन समय थपियो, किन भोट देखाइएन? धाँधली।
सबै नेपाली
हाय हाय खगबु हाय हाय।
भोटहरू चाहिँ टाइम टेबल सार्ने अनि स्वतन्त्र रूपले चाहिँ त्यो
के भयो दिदी? के भयो? के भयो? के भन्नुहुन्छ?
कहीँ धाँधली नहोस्, टाइम टु टाइम होस्, कहिले टाइम बढाउने कहिले घटाउने, एउटा प्रतिस्पर्धीलाई
के भयो?
भोट
समय बराबर दिनु पर्थ्यो। प्रतिस्पर्धीलाई जानकारी नगराइकन समय थप्ने, समय निकाल्ने, त्यसका चाहिँ त्यसले गर्दाखेरि हामीले के चाहन्छौँ
भोटको किन यति आयो भनेर किन घोषणा गरिएन?
किन चेन्ज हामी हिमेश पन्तलाई पनि हामी शुभकामना दिन चाहन्छौँ, उनी नेपाली हुन्, तर निष्पक्ष रूपले भइदिएको भए हामीले खुसी साथ हामी हार स्वीकार हामीले
हामीलाई चाहिएको निष्पक्षको भोट चाहियो, जसले जित्यो हामी खुसी छौँ, उहाँलाई पनि जिन्दाबाद गर्न हामी
तयार छौँ, किनभने उहाँ पनि हाम्रै
भोटले अन्तर भयो भनेन के भाइको चाहिँ अन्तरमा आयो।
मान्छे हो, उहाँले गर्नु र खगबुले गर्नु एउटै हो, छैन।
भोटले अन्तर पनि भएन, समय थपेको जानकारी पनि भएन।
टाइममा
एकजनालाई जिताउने हो भने किन तिनजना लिने?
टाइम सूचना जाहेर नगरिकन टाइम बढाउनु।
पहिले घोषणा चाहन्छौँ 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ, 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। Comedy champion मुर्दाबाद, comedy champion मुर्दाबाद, comedy champion मुर्दाबाद। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ हामी। कति भोटले अन्तर हेर्न चाहन्छौँ? 12 बजेपछि किन थपियो? 12 बजेपछि किन थपियो?
समर्थकले यहाँ विरोध गरिरहनु भएको छ।
जस्तो कि खबु तपाईँले एउटा भन्नुहुन्थ्यो नि, भोट चाहिँ सबैलाई गर्नु होला, गन्दाखेरि मेरो बढी आउँछ भनेर। आज कस्तो लाग्यो?
त्यही भएर आज बढी आएन छ, त्यही भएर अब कम आयो। त्यसमा अब के फरक पर्दैन, त्यो प्रतिस्पर्धा।
चित्त बुझ्दो छ कि छैन तपाईँलाई?
अब चित्त बुझ्दा जस हाम्रो अलिकति चाहना, हाम्रो कति कसो कति भोट लिएर कति आयो, first runner up second runner up भन्ने पनि हुन्थ्यो होइन, त्यो पनि केही पनि हामी
भोट देखाइयो कि देखाइयो? जस्तो कि तपाईँले जित्नुपर्छ भनेर त्यहाँ चिच्याइ पनि रहेछन् के भन्नुहुन्छ उहाँलाई?
कति भोटको अन्तरले हारेको त्यो पनि चाहिन्छ,
हाम्रो विजेता, हाम्रो विजेता, हाम्रो विजेता, सबैको विजेता, सिङ्गो नेपालको विजेता
भन्ने बेला अर्ग्यानिक
जित हो के, तर धाँधली हो, धाँधली हो, हामी मान्नेवाला छैनौँ।
ल ठिक छ, ठिक छ,
हाम्रो तर्फबाट गरिरहनेछौँ के।
ल ठिक छ, ठिक छ, ठिक छ, जाउँ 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 जाउँ।
हामीले भन्ने अरू केही छैन, हामी हार जित त्यो पनि प्रतिस्पर्धीमा एउटा हार्छ एउटा जित्छ, त्यो सबैलाई तर भोटिङ भोट सुनाइ किन भएन?
किन गरिएन?
त्यसको फरक के हुन पर्थ्यो र टाइम टेबल पनि त्यसलाई चाहिँ अलिकति भएन। सिस्टममा
एकदमै यो साथ, यो माया सधैँ
यति अन्तर छ भनेर हेर्न त पाइयो नि।
यो यसले गर्दाखेरि अब हाम्रो खासै असर गर्दैन गर्न त, अब यो जित्नै पर्छ भन्ने छैन, अब एउटा खेलको नियम हो
होइन, जित्नुपर्छ भन्ने होइन, हाम्रो अलि यहाँ गलत भइरहेको छ, यो उहाँको पारदर्शी भएन,
पारदर्शी भएन,
उसलाई नबोलाउनुहोस्, तपाईँहरूले उसलाई मात्रै भ्यू कमाउनको लागि नबोलाउनुहोस्, सत्य तथ्य के हो त्यो पनि बुझिदिनुहोस् भन्ने बेला चाहिँ
ख्याल गर्नुहोस् मिडियाकर्मी साथीहरू, म के भन्छु भने तर कति भोटले अन्तरले हारियो खगबु चञ्चलले, त्यो तपाईँहरूले खोजी गरिदिनु। सच्चा सच्चा मिडियाकर्मी सच्चा सत्य सत्य कुरालाई बाहिर लिन चाहनुहुन्छ भने सक्नुहुन्छ भने।
हाम्रो कुरा के हो भने
किन समय थपियो, किन भोट देखाइएन? धाँधली।
सबै नेपाली
हाय हाय खगबु हाय हाय
भोटरले चाहिँ अनि स्वतन्त्र रूपले चाहिँ त्यो
के भयो दिदी? के भयो? के भयो? के भन्नुहुन्छ?
कहीँ धाँधली नहोस्, टाइम टु टाइम होस्, कहिले टाइम बढाउने कहिले घटाउने, एउटा प्रतिस्पर्धीलाई समय बराबर दिनु पर्थ्यो।
के भयो?
प्रतिस्पर्धीलाई जानकारी नगराइकन समय थप्ने, समय निकाल्ने, त्यसका चाहिँ त्यसले गर्दाखेरि हामीले के चाहन्छौँ भने
टाइम किन चेन्ज हुन्छ?
किन चेन्ज हामी हिमेश पन्तलाई पनि हामी शुभकामना दिन चाहन्छौँ, उनी नेपाली हुन्, तर निष्पक्ष रूपले भइदिएको भए हामीले खुसी साथ हामी हार स्वीकार
हामीलाई चाहिएको निष्पक्षको भोट चाहियोस्, जसले जित्ने हामी खुसी छौँ, उहाँलाई पनि जिन्दाबाद गर्न हामी
तयार छौँ। किनभने उहाँ पनि हाम्रै
भोटले अन्तर भयो भनेन के भाइको चाहिँ अन्तरमा आयो।
मान्छे हो, उहाँले गर्नु र खगबुले गर्नु एउटै हो।
भोटले अन्तर पनि भएन, समय थपेको हामीलाई जानकारी पनि भएन। एकजनाले जिताउने भने किन तिनजना लिने?
टाइम सूचना जाहेर नगरिकन टाइम बढाउनु
पहिले घोषणा चाहन्छौँ। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ। Comedy champion मुर्दाबाद, comedy champion मुर्दाबाद, comedy champion मुर्दाबाद। 12 बजेसम्मको भोट हेर्न चाहन्छौँ हामी। कति भोटले अन्तर हेर्न चाहन्छौँ? 12 बजेपछि किन थपियो? 12 बजेपछि किन थपियो? 12 बजेसम्मको हामी भोट हेर्न चाहन्छौँ। कमेडी
त्यही हो कि हामीले भन्ने अरू केही छैन, हामी हार जित त्यो पनि प्रतिस्पर्धीमा एउटा हार्छ एउटा जित्छ, त्यो सबैलाई तर भोट सुनाइ किन भएन?
भोट घोषणा किन गरिएन?
त्यसको फरक के हुन पर्थ्यो र टाइम टेबल पनि त्यसलाई चाहिँ अलिकति भएन। सिस्टममा
बस्दाखेरि
गर्ने
एकदमै यो साथ यो माया सधैँ
होइन, भोट त यति अन्तर छ भनेर त हेर्न त पाइयो नि।
अब यो यसले गर्दाखेरि अब हाम्रो खासै असर गर्दैन गर्न त अब यो जित्नै पर्छ भन्ने छैन, अब एउटा खेलको नियम हो होइन।
होइन, जित्नुपर्छ भन्ने होइन, हाम्रो यो अलि यहाँ गलत भइरहेको छ, यो उहाँको पारदर्शी भएन।
पारदर्शी भएन,
अहिले उसलाई नबोलाउनुहोस्, तपाईँहरूले उसलाई मात्रै भ्यू कमाउनको लागि नबोलाउनुहोस्, सत्य तथ्य के हो त्यो पनि बुझिदिनुहोस् भन्ने बेला चाहिँ।